नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ मैले कोदोको पिठोको रोटी बनाउने कोसिस गरेको छु र खाना चाहिँ एकदमै मिठो भए पनि बनाउन चाहिँ अलिक पारा नआएर सायद त्यो रोटीलाई चाहिँ अर्कोपट्टि डाम्ने बेला चाहिँ एकातिर चाहिँ टाँसिएर रोटी बिग्रिहाल्ने समस्या भइरहन्छ मलाई चाहिँ। अनि प्रयास गर्दा गर्दा केही पिस चाहिँ दुई दिनमा चाहिँ केही पिस चाहिँ ठिकैको भएको छ, प्रायः चाहिँ त्यो एकपट्टिको एक पत्र चाहिँ कराईमै टाँसिएर बस्ने सम्भावना भइरहन्छ मैले पकाउने रोटी चाहिँ। यहाँहरूलाई आइडिया छ भने कमेन्ट पनि गर्नुहोला। मैले बनाएको रोटी चाहिँ यो भिडियोमा देखाउने कोसिस गरेको छु ल।
मैले पकाएको रोटी चाहिँ दुईटा चाहिँ एकदमै रूप रङ नमिलेको आयो है। अनि लास्टको चाहिँ अबको चाहिँ लगभग रूप रङ मिलेको आउला जस्तो छ। यो चाहिँ अब मात्रै अनुभव भयो कतिको पिठोलाई पातलो बनाउनु पर्ने अनि चाहिँ नि कति टाइम चाहिँ आगोमा राख्ने, भाँडोलाई कतिको तातो बनाउने भन्ने अनुभव नभएकोले चाहिँ यो दुई पिस रोटी चाहिँ नाम मात्रैको रोटी भयो। यसलाई फेरि पकाउने हो कि नपाकेको जस्तो पनि यो चाहिँ बाक्लो भएछ है, सबै पिस पिस पनि भयो। त अघि मैले चाखेँ पनि त्यस्तो नमिठो नै त भएको छैन, तर रूप रङ चाहिँ मेरै जस्तो भएको छ। अब जे जस्तो भए पनि आजलाई चाहिँ यसरी नै खाइने भयो। अर्कोचोटि चाहिँ यस्तै चिटिक्कको रोटी बनाएर खाइन्छ भन्ने आशा राखेको छु है। त मेरो कोदोको रोटी यो चाहिँ अन्तिम तेस्रो पिस, अन्तिम पिस। हामी दुईजना छौँ, एउटा अनि आधी आधी पर्छ सायद। ल अब चाहिँ रोटी रेडी भइसकेको छ। एउटा यो चाहिँ ठिक ठिकैको जानेछु मैले, बाँकी चाहिँ यो पनि यतातिर चाहिँ कचाकुचुक परेको, अर्को चाहिँ म जस्तै अनुहार नपरेको किसिमको भएछ। अब अर्कोचोटि चाहिँ सायद म रोटी राम्रो बनाउँछु। अब चाहिँ खानु पर्यो ल, यहाँहरूलाई नदेखाइ खानु पर्यो, किनभने खिच्नलाई अभाव मान्छे मसँग भएको भाइले खासै भिडियो खिचिदिँदैन कि। ल यो पल्टको केही हदसम्म ठिक भएको छ, तर यो मामरी चाहिँ तल टाँसिने समस्या चाहिँ अझै पनि राम्रोसँग पत्तो लगाउन सकिनँ। तथापि ठिक ठिकै हुँदैछ मेरो रोटी है त। फेरि छोपिदिन्छु। आज दोस्रो दिन चाहिँ अलि अनुहार परेको बन्दैछ रोटी, तैपनि अलि कता कता के के गडबड भइरहेछ। आज चाहिँ हिजोभन्दा अलिकति अनुभव प्राप्त भयो। त यो जुन मामरी हुन्छ नि त्यो चाहिँ छप्प बस्नुपर्ने, तलतिरै टाँसियो, किन टाँसियो त्यो चाहिँ मलाई थाहा भएन। त्यो मामरी खान चाहिँ मजा हुन्थ्यो बच्चा छँदा है, आमाहरूले बनाउनु भएको रोटी चाहिँ। मैले चाहिँ त्यस्तो अझै बनाउन सकिरहेको छैन, प्रयास जारी छ। अलि बाक्लो लगाइदिएको छ अहिले चाहिँ, यो पनि टाँसिने हो कि है। यो फोका फोका आएको छ, अघि मैले छोपिदिँदै थिएँ, यो फोकै छोडिदिँदा के हुँदो रहेछ त्यो पनि हेर्नु पऱ्यो ल। यसो गर्दा राम्रो हुन्छ कि। यसपालि चाहिँ केही छुइनँ मैले। सुरुमा लाउँदा जस्तो चिटिक्कै नै हुन्छ, भरे उल्टाउँदा पल्टाउँदा टाँसिएर बिग्रिने रहेछ। ल आजको रोटी रेडी। आज पनि त्यस्तो यो मामरी चाहिँ मजाले टाँसिएको चाहिँ भएन है, तथापि कोसिस चाहिँ भरपुर गरियो।